एक दिन, वर्षको एक दिन सारा त्यस्ता स्वयंसेवी निःशुल्क आफ्नो शरीरको रगत दान गर्ने महान व्यक्तित्वहरूलाई अभिवादन गर्छौँ, उहाँको नमन गर्छौँ। र यो उत्साह तपाईँहरू सबैको लागि प्रेरणाको स्रोत त हुँदै हो, हाम्रा लागि पनि अत्यन्त प्रेरणादायक क्षण हो। त्यो हुनाले यो कार्यक्रममा एक दिन 2-3 घन्टा 4 घन्टा यहाँ उपस्थित रहनु हाम्रा लागि अत्यन्त सुखद मात्रै होइन, हाम्रो लागि आत्मीय क्षण पनि हो। त्यस अर्थमा म ड्यासमा रहनुभएका सबै जो नेपालको रक्त सञ्चारसँग प्रत्यक्ष रूपमा र परोक्ष रूपमा जोडिनु भएको छ, म यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। आजको यो विश्व रक्तदाता दिवसको यो भव्य कार्यक्रम जसलाई ब्लोडानले आयोजना गरेको छ र यसको यो संस्थाका आदरणीय अध्यक्ष राजेश श्रेष्ठज्यू जो यसलाई सभापतित्व गर्नुभएको छ र ड्यासमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म यहाँबाट सम्बोधन गर्न चाहन्छु र त्यो सँगसँगै म नेपालका सम्पूर्ण रक्तदाताहरूलाई एउटा सन्देश म के प्रवाह गर्न चाहन्छु भनेदेखि, जसरी विश्वव्यापी रूपमा अघि मैले सूर्यजीलाई पनि कुरा गर्दै थिएँ, विश्वव्यापी रूपमा विकासोन्मुख राष्ट्रहरूमा सधैँ रक्त सङ्कलनको कमी भइरहेको अवस्था हो, होइन? अघि मैले भने नि, म यो ब्लोडानको कार्यक्रममा आउँदा आउँदै आफूले केही कुरा अनुसन्धान गर्दा गर्दै सिक्दा सिक्दै मैले केही कुराहरू सिक्ने अवसर प्राप्त गरेको छु। नेपालमा यति धेरै होइन रक्तदाताहरू छन् भनेर हामीले रक्तदाताहरूको सङ्ख्या विस्तारमा ब्लोडानले जसरी काम गरिरहेको छ, यसको संस्थागत जुन विकासक्रम छ त्यो त विस्तारित स्वरूप छँदैछ, तर त्योभन्दा ठुलो कुरा होइन, अघि मैले नेपाल रेड क्रस सोसाइटीका महामन्त्रीजी हुनुहुन्छ, म उहाँ रहनु होला भन्ने मैले अपेक्षा गरेको थिएँ, रहनु भएन। यो रक्तसँग सम्बन्धित ठुल्ठुला संरचनाहरू नेपाल रेड क्रस सोसाइटी अथवा ब्लोडानै भन्नुहोस् वा ब्लोडान जस्ता थुप्रै संस्थाहरूको भवन, त्यसको भौतिक आधारहरू त्यति ठुलो महत्त्व राख्दैन जति महत्त्व यसमा आबद्ध भएका रक्तदाताहरूले राख्दछ, होइन? र अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै रक्तदाताहरूको सङ्ख्या कसरी बढाउने भन्ने कुरा हो। र ब्लोडानले यसपल्ट पनि जुन वक्तृत्व कलाको आयोजना गर्यो, भर्खरै एउटा बालिका यहाँ आएर जुन आफ्नो अभिव्यक्ति राख्नुभयो, त्यसमा भावना पनि छ नि भित्रभित्रै, होइन? मैले त्यसको कन्टेन्ट सुने, उहाँले कति अनुसन्धान पनि गर्नुभएको छ, विश्वव्यापी रूपमा कति रक्त सङ्कलन हुन्छ, नेपालमा कति रक्त सङ्कलन भएको छ। सूर्यजीले भन्नुहुन्थ्यो करिबन 30-40% भन्दा बढी हामीले सङ्कलन गरेको रगत पर्याप्त छैन भन्ने कुरा राख्नुभयो, होइन? त्यो हुनाले यो कुराका लागि पनि आजको दिनमा यसलाई अघि नरोत्तमजीले भन्नुभयो जस्तो यसलाई जनजागरणमा लैजाने, यसलाई विस्तारित रूपमा प्रचार प्रसारमा लैजाने, अवेरनेस क्रिएट गर्ने काम चाहिँ हामीले ब्लोडानबाट गर्न सकिरहेका छैनौँ। अघि उपाध्यक्षज्यू केसीजीले भन्नुभयो, वास्तवमा सही हो। हामीले अरूलाई मात्र अरूले गर्दैनन्, होइन? नेपाल रेड क्रसले हामीलाई गर्दैन, नेपाल सरकारले गर्दैन, सङ्घीय सरकारले गर्दैन, प्रदेश सरकारले गर्दैन वा स्थानीय निकायले हामीलाई सहकार्य गरेन भन्ने गुनासो त छँदैछ, तर त्योभन्दा बढी हामीले आत्ममूल्याङ्कन के गर्नुपर्छ भने हामीले चाहिँ के गर्न सक्यौँ त? मैले आफैले बस्दा बस्दै अहिले 3 घन्टा मैले मूल्याङ्कन गर्दाखेरि हामीले भनेका कुराहरू पनि धेरै कुराहरू हामीले गर्न सकिरहेका छैनौँ। जुन गर्न